यो दाइ है, धन्यवाद दाइलाई।
अनि यसमा तपाईको पनि दुई शब्द जाओस् भन्नु,
पहिला झन्डै एक वर्ष त पुगेको छैन, 5-6 महिना अगाडि मेयर साहब आउनुभएको थियो युकेमा। त्यति बेला अब धरानको लागि केही गर्नुपर्छ भन्ने कुरा।
सेवारो भन्न चाहन्छु।
ल सेवारो सेवारो सेवारो
सदा झैँ आज पनि यो ग्रिन टीमा सुम्निमा पारुहाङ तथा अरू श्रम सहयोग सदा झैँ हामी उपस्थित हुन्छौँ र आज सुम्निमा पारुहाङको लागि सहयोग आएको छ। पहिले म के भन्न चाहन्छु भने यो सहयोग लिनुभन्दा अगाडि दुई चार शब्द बोल्ने बानी बसेको छ र सर्वप्रथम हाम्रो मेयर साहब, यहाँ हाम्रो कुन्दन दाई, यता हाम्रो भाइ कान्छा र उहाँ बुहारी, उहाँहरू चाहिँ आज यहाँ उपस्थित हुनुभएको छ।
बुहारी
उहाँलाई धेरै धेरै सेवाहरू फेरि यता पनि।
ल सेवारो दाइलाई बुइसोरी सेवारो
र यो सुम्निमा पारुहाङको लागि उहाँहरूले प्रतिबद्धता, धरान समाज युके प्रतिबद्धता गर्नुभएको रहेछ। त्यो धरान समाज प्रतिबद्धता गर्नु नै उहाँहरूको एउटा ठुलो सहयोग हो। मलाई थाहा छ सुम्निमा पारुहाङले हामीलाई अब जगाउनेछ, हामी पछि नहट्नेमा छौँ। कसैले धम्की दियो, कसैलाई नराम्रो सोच्यो, त्यसबाट पनि हामी नडराउने लिडरसिप हुन सम्पूर्ण आह्वान गर्न चाहन्छु। कुनामा नबसौँ, बाहिर निस्केर धेरै कुराहरू सिकौँ। श्रमदान मात्रै होइन, गाउँ छिमेकीमा पनि बाहिर निस्केर के हुँदैछ कसो हुँदैछ भनेर अगाडि बढौँ र नगरपालिका कसरी चल्दैछ र यो अहिले के अरे विकासको लागि कसरी कस्तो तरिकाले चल्दैछ भनेर सम्पूर्ण धरानवासी तथा देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो आह्वान गर्छु। तपाईँहरू यहाँ छुट्टी आउँदाखेरि प्लिज एक दिन भए पनि हामीसँग जोडिनुहोस्। हामी कसरी चल्दैछौँ र हाम्रो कामलाई कसरी हुँदैछ, हामीलाई कतिले पहिले पहिले धेरै के अरे पत्याउँदैनथे, तर पछि गर्दै लाँदा भन्दै जाँदा हामीले धेरै कामहरू देशलाई माथि उठाउँदा, धरानलाई त झन् माथि नै पुर्याउँदाखेरि सबैले बुझ्न थालेको महसुस भएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु, फेरि सेवारो भन्न चाहन्छु। यसै गरी सुम्निमा पारुहाङको लागि सहयोग दिनुहुने यता हाम्रा भाइ रोशन श्रेष्ठ, अनि उहाँलाई चाहिँ बोलाउने येनु भनेर परिचित, धरानमा परिचित हुनुहुन्छ र उहाँको श्रीमती
धरानमा हजुर अन्जु राई श्रेष्ठ।
अन्जु मित राई श्रेष्ठ र उहाँहरूले चाहिँ स्वर्गीय बाबा नन्दराम श्रेष्ठ, स्वर्गीय आमा मनमाया श्रेष्ठको स्मृतिमा गर्नुभएको छ। उहाँहरूको ठेगाना हो धरान 17 रत्नचोक र पैसा चाहिँ 1,01,111 रुपियाँ चाहिँ सुम्निमा पारुहाङलाई गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र साथै यो सुम्निमा पारुहाङले हामी सबै देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस्तो आशीर्वाद दियोस् कि कसैसँग पनि नडराउने, कसैसँग नडराउने। डराएर के गर्ने? हामी राजतन्त्र फालेर यो गणतन्त्र लोकतन्त्र लिएर आयौँ। यो लोकतन्त्रमा बोल्नु पाइन्छ, तर सीमाभित्र गएर बोलौँ र अरेको कुरा नगरौँ, यथार्थ बुझेको कुरालाई मात्रै बोलौँ। अन्जान छ, सबै कुरा सिक्नुपर्छ। केही कुरा हाम्रो गल्ती छ भने महसुस गर्दै त्यो गल्तीलाई सुधार गर्दै अगाडि बढौँ। कसैको कुरा ठिक छ त्यसलाई हेर्ने, बेठिक छ त्यसलाई हेर्ने अनि मात्रै अगाडि बढ्ने भन्दै सुम्निमा पारुहाङले उहाँलाई राम्रो गरोस् र उहाँहरूको पितृहरूले पनि उहाँहरूलाई यस्तै खालको के अरे शिक्षा दिएर अगाडि बढोस् भन्ने चाहना राख्दै फेरि पनि म सेवारो भन्न चाहन्छु।
ल यो दाइ है, धन्यवाद दाइलाई।
अनि यसमा तपाईँको पनि दुई शब्द जाओस् भन्नु।
पहिला झन्डै एक वर्ष त पुगेको छैन, 5-6 महिना अगाडि मेयर साहब आउनुभएको थियो युकेमा। त्यति बेला अब धरानको लागि केही गर्नुपर्छ भन्ने कुरा अब त्यो सोचेर हामीले चाहिँ अब त्यति बेला मैले पनि त्यो समारोहमा चाहिँ वचनबद्ध गरेको थिएँ।
यति गर्छु भनेर त्यसलाई नै पुरा गर्न चाहिँ आज म आएर उहाँलाई भेटेर नै हातैमा दिन आएको हो। हजुर, त्यति नै होला।
हजुर, अनि त्यो तपाईँ पहिले एकचोटि धरान आउँदाखेरि जुन गाडीमा आउनु भएको थियो नि युकेबाट यहाँसम्म,
ल मेयर साहब,
हजुर,
त्यो बारेमा पनि त्यो अनुभव कसरी त्यो सम्भव भयो त्यो बारेमा भनिदिनु न।
म यही महिनाको लास्ट इयर म अप्रिल 14 अप्रिल 20मा चाहिँ युके छोडेको थिएँ। युकेबाट चाहिँ मैले चाहिँ यहाँ काठमाडौँसम्म आउने गाडीमा आउने भनेर मैले चाहिँ 3-4 वर्ष अगाडि नै सोचिसकेको थिएँ पहिल्यै गर्ने भनेर। तर कोभिडले गर्दा हामीलाई पछाडि ढकालिरहेको थियो। अनि कोभिड सकिने बित्तिकै म र एउटा हाम्रो यहाँ इन्डियाको एकजना साथी, हामी थुप्रै थियौँ, तर नेपालीहरू पनि थुप्रै थियौँ। सबैले चाहिँ उनीहरूले चाहिँ अब विथड्र गरे लास्टमा चाहिँ। अन्तखेरि म र भारतीयवासी ऊ पनि उतै बस्छ, अनि उहाँ र म चाहिँ अनि ल अब चाहिँ जानुपर्छ भनेर आयौँ। तर हामीलाई धेरै गाह्रो थियो स्ट्रगल, किनभने ऊ उहाँ चाहिँ पाकिस्तानको बाटोबाट नआउने, इरान पाकिस्तानको बाटोबाट नआउने भएको हुनाले चाहिँ हामीले चाहिँ माथिबाट त्यहाँदेखि सिल्क रुट जुन चाहिँ पुरानो चाइनाको त्यो व्यापार हुने ठाउँ, त्यो रुटबाट आउँदाखेरि चाहिँ 16वटा देश क्रस गर्नुपर्ने, त्यसमा चाहिँ रसिया पनि थियो। अब हामी युकेबाट आउने अनि युकेको गाडी नम्बर प्लेट लिएर आउने, अनि रसियामा अब जाँदाखेरि चाहिँ निकै गाह्रो पर्छ होला भनेर हामीलाई त्यो त थियो। तर पनि हामीले त्यो रिस्क लिएर नै होइन ठिकै छ भन्ने जाउँ ट्राई गरौँ, पऱ्यो भने के जे पर्ला पर्ला, अब जानै पर्छ पहिल्यै सोचिसक्यो भनेर गऱ्यौँ। त्यसरी जाँदाखेरि चाहिँ हामीले 16वटा देश क्रस गरेर आयौँ। तिब्बत हुँदै आएको थियौँ। तर अब रसियामा अलिकति दुःख पनि दियो हामीलाई। 23 घन्टा हामीलाई चाहिँ राखेर निकै इन्टरोगेसन गरे उहाँले, दुःख दियो। दुःख दियो भन्दा पनि अब त्यो अब सेक्युरिटी उहाँ अब युकेबाट आएको, अब यसो को होला के होला भनेर हाम्रो गाडीलाई चाहिँ सबै फुल स्क्यान गरेर, फुल एक्सरे गरेर, हामीलाई एक्सरे गरेर हाम्रो सामानहरू सब झिकेर एक एकवटा हेरेर, हाम्रो फोनहरू लगेर फोनमा के के छ कसो गरेको छ सब डिटेल हेरेर हामी दुईजनालाई छुट्याएर चेक गरेर 23 घन्टापछि मात्रै हामीलाई छोडिदियो। त्यहाँदेखि त रसिया। त्यसपछि हामीलाई अर्को स्ट्रगल कहाँ अप्ठ्यारो पऱ्यो भने जब मस्को छिर्यो, मस्को छिरेपछि हाम्रो नेभिगेसन केही पनि चलेन, एकदमै गाह्रो होटल छिर्ने के रहेछ अब त्यसलाई पनि थाहा भएन हामीलाई के रहेछ किन यस्तो भयो भनेर भनेको त पछि विचार गर्दाखेरि त्यो युक्रेनबाट ड्रोन एट्याक हुन्छ भनेर त्यहाँ चाहिँ त्यो नेभिगेसन सबै अफ गरिदिएको रहेछ, बन्द रहेछ। त्यहाँदेखि हाम्रो फोनै नचल्ने, केही पनि नचल्ने, हाम्रो युकेको फोन केही नचल्ने। पछि अन्तमा चाहिँ हामीले अब गयौँ, छिर्यौँ, अब अलिकति म्यापहरू हेरेर यताउता गरेर हामीलाई 5-6 घन्टा त्यो मस्कोभित्र मात्रै 5-6 घन्टा हरायौँ हामी। मस्को निकै राम्रो रहेछ। अनि त्यहाँदेखि त्यसरी आउँदै आउँदै गर्दाखेरि हाम्रो यो एउटा ठाउँमा चाहिँ हामीले त्यो म्युजियम हेरेको थियौँ। म्युजियममा चाहिँ हाम्रो खुकुरी देख्यौँ कि, त्यो चाहिँ मलाई एकदम अचम्मै लाग्यो, त्यहाँ राम्रो लाग्यो, एकदम खुसी भएँ म। यो महेन्द्र राजाले चाहिँ पहिला दिएको रहेछ त्यहाँनिर चाहिँ त्यो म्युजियममा चाहिँ खुकुरी देखाएँ। किन मलाई चाहिँ त्यति बेला चाहिँ भएको थियो भन्दा मेरो भारतीय साथीले उसको हिन्दी च्यानल चाहिँ टिभीमा आउँदाखेरि हाम्रो हिन्दी च्यानल हेर त मस्कोमा आउँछ भनेर मलाई देखाएको थियो। अनि मैले पनि त्यति बेला चाहिँ हेर त हाम्रो नेपालको खुकुरी हेर भनेर त्यति बेला बदलाइदिनु पाएँ क्या मैले चाहिँ, हेर कति रहेछ भनेर बदलाइदिनु पाएँ। अनि त्यता हुँदै हामीले यो काजाखस्तान, उज्बेकिस्तान, किर्गिस्तान हुँदै त्यहाँदेखि हामी चाइना बस्यौँ। चाइनाबाट चाहिँ हामीले चाइना मात्रै हाम्रो 21 दिनको ट्रिप थियो। तलबाट हामी चाहिँ अनि यो ताक्लामाकान डेजर्ट भन्छ, त्यो डेजर्ट हामी 3 दिन लगाएर हामी त्यसरी 3 दिन त्यो डेजर्ट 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 त्यो डेजर्टमा चाहिँ एउटा अचम्म त के छ भने पुरा अहिले चाहिँ रुख बिरुवाहरू रोपिसकेको छ डेजर्टमा पनि है। अनि त्यहाँदेखि नि हजुर पुरा मजाको यति यतिको आइसकेको छ, अब त्यो ठुलो हुन्छ त्यो, अहिले चाहिँ यति यतिसम्मको आएको छ। अन्तखेरि त्यसले चाहिँ के गर्दो रहेछ भने रोड एकदम नयाँ रोड, त्यसले चाहिँ के गर्छ ब्यारियर पनि काम गर्छ, त्यो स्यान्ड स्टर्म चल्छ कि, स्यान्ड स्टर्म चल्दाखेरि त्यसले चाहिँ रोक्ने पनि रहेछ त्यो स्यान्डहरूलाई। अनि बाटोमा ठाउँ ठाउँमा त्यो नभएको ठाउँमा चाहिँ एकदमै स्यान्ड स्टर्म चलेर रोक्नै पर्ने, केही देखिँदैन, ऊ यहाँको त्यो हुस्सु लागेको जस्तै एकदमै आउँछ, गाडीमा हान्छ, अनि रोकेर पर्खेर बल्ल त्यहाँदेखि त्यो गइसकेपछि तर त्यो टाइम टाइममा मात्रै आउँछ। अनि गएपछि हामी त्यसरी आयौँ। अनि त्यहाँ हुँदै हामी यता माथि तिब्बततिर छिर्यौँ। अनि चाइनामा चाहिँ अब गाडीबाट चलाउने भनेपछि चाहिँ हामीसँग चाहिँ 21 दिन नै हाम्रो चाहिँ गाइड हुन्छ, गाइड बसेको हुन्छ, गाइडले चाहिँ अब सँगै राखेको हुन्छ, सँगै बस्छ, सँगै सबै गरेको हुन्छ। तर उहाँ चाहिँ अब एकदम सेक्युरिटी टाइट छ, त्यहाँ चाहिँ ठाउँ ठाउँमा चेक गर्छ है। अनि तिब्बतमा गएर हामीले म चाहिँ माउन्ट कैलाशको पनि दर्शन गरेँ। त्यहाँदेखि मानसरोवर, लेक मानसरोवर त्यहाँ पनि गएँ। अनि त्यसकै छेउमा चाहिँ राक्षस ताल भन्छ, के रहेछ राक्षस ताल भन्दा यतापट्टि लेक मानसरोवरमा चाहिँ पुरा चराहरू पनि चरिरहेको आइरहेको खाइरहेको एकदम हिँडिरहेको देख्छ, आवाजहरू राम्रो आउँछ। उतापट्टि गयो सुनसान छ एकदम है। के रहेछ भनेर चाहिँ किन राक्षस ताल भन्यो भनेर विचार गर्दाखेरि मैले चाहिँ त्यो चाहिँ नुनको ताल रहेछ कि, त्योबाट नुन भएको हुनाले त्यो सल्ट लेक भएको, सल्टको भएको हुनाले त्यहाँ केही त्यो नहुने रहेछ क्या। त्यो भएर त्यसको नाम चाहिँ राक्षस ताल, यतापट्टि चाहिँ मानसरोवर। अनि माथि अब उसमा त्यो पैदल पनि गऱ्यौँ हामीले, त्यो रुट गर्नुपर्छ कैलाशलाई, तर धेरै चाहिँ गर्नु सकेन हामीले, त्यही 11 किलोमिटर मात्रै मैले चाहिँ चढेर गरेँ। अनि त्यसपछि हामी नेपाल छिरेँ, नेपाल छिरेर माथि माथिबाट नेपाल छिरेर काठमाडौँ आएर मैले चाहिँ अन्त गरेँ। अनि मेरो साथीले चाहिँ उसले कन्टिन्यू, ऊ चाहिँ बम्बे गयो। त्यही थियो।
कतिको दिनमा आइपुग्नु भएको थियो दाइ?
57 दिनमा म काठमाडौँ उहाँ टेकेको थिएँ, काठमाडौँ त होइन, उसमा त्यो बोर्डरमा छिरेको थिएँ 57 दिनमा।
गाडी चाहिँ उतैबाट ल्याउनु भएको कि
गाडी उताबाट ल्याएको, अनि हामीले त्यो ल्याउँदाखेरि चाहिँ सबै कागज गरेर ल्याउनुपर्छ, त्यो गाडीलाई फर्काउनै पर्छ।
फेरि उतै फर्काउनु भयो?
अनि हामीले यहाँ सिपबाट के अरे बम्बईबाट सिपमा हालेर त्यो कन्टेनरमा हालेर गाडी फर्कायौँ। त्यो चाहिँ अब गाह्रो छ, त्यो यहाँ फर्काएन बिचमा गऱ्यो भने चाहिँ हामी कस्टमरहरू क्लियर गर्ने, अनि हाम्रो चाहिँ पैसा डिपोजिट राखेको हुन्छ वहाँनिर, अनि त्यो फर्काएन भने चाहिँ हामीलाई रेड लिस्टमा पनि ब्ल्याक लिस्टमा राख्छ। अनि इन फ्युचरमा चाहिँ अब हामीले जान्छु फेरि गर्छु भनेर चाहिँ हामीलाई त्यस्तो दिँदैन। त्यो भएर गाडी फर्काउँदा हामीलाई त्यो चाहिँ धेरै नै महँगो पर्नु आयो हाम्रो सिपमा जाँदाखेरि चाहिँ।
कस्तो गजबको अनुभव है दाइ।
हजुर, त्यो लाइफ टाइमको एउटा अनुभव मात्रै
युकेदेखि नेपालसम्म।
नेपालसम्म गाडी कुदाएर।
दाजु अनि अस्ति अब तपाईँ यता फेरि आउनु भएको छ होइन, अब अस्ति श्रमदानमा पनि जानुभयो, त्यहाँ हेर्नु पनि भयो, म यो शनिबार आउँछु होला भन्दै हुन्थ्यो यहाँ मतलब डोनेसन गर्न, त्यो हेर्दाखेरि कस्तो लाग्यो दाइ?
हजुर हजुर, यो अब हामीले यस्तो मेयर साहब पाएको छौँ हामीले है। उहाँ जतिको मैले आधा टाइम मात्रै ल, उहाँले 8 घन्टा होइन म 3 घन्टा मात्रै पनि खट्नु सक्दिनँ थिएँ, उहाँ जति खट्नु सक्दिनँ, यति साह्रो खट्नु भएको छ उहाँ, यति साह्रो गर्नुभएको छ। र पनि अब खै मान्छेहरू यता धरानको अलिअलि केही जनताहरूले, केही मान्छे बसोबास गर्ने यहाँको यस्ता लोकलहरूले त्यति विश्वास गर्नुभएको छैन। म त्यो किन हो, त्यो उहाँलाई चाहिँ त्यसो गर्नलाई चाहिँ म पार्टीको कम्प्लिटली यो पार्टी बिर्सेर चाहिँ गरिदिनु, धरान सम्झेर चाहिँ आइदिनु, सपोर्ट गरौँ भनेर भन्छु होइन। पार्टी सबैको छ होला, के होला, यो राजनीतिक उयस्तो चाहिँ कम्प्लिटली त्यसलाई चाहिँ बिर्सेर चाहिँ गरौँ। उहाँले यति दुःख गर्नुभएको छ, उहाँले आफ्नो परिवारलाई हेर्नु, परिवारलाई पनि टाइम दिएको देख्दिनँ म त कहिले पनि है। यति साह्रो खटिनु भएको छ, घरि नगरपालिका घरि श्रमदान यता उता भएर धेरै खटिनु भएको छ उहाँको। त्यो देख्दाखेरि चाहिँ म चाहिँ यस्तो मेयर चाहिँ हामीले कहिले पनि पाउँदैन, कुनै मेयरलाई पनि पाउँदैन, अहिलेसम्म त देखिनँ। अहिले अब झन् लगभग म 56 वर्षै भयो यहीँ धरानै बसेको, अहिले मैले यस्तो देखेको छुइनँ, अब भविष्यमा पनि देख्दिनँ जस्तो लाग्छ। त्यस कारणले चाहिँ उहाँ यस्तो पाएको छौँ हामी, यति लकी छौँ। अनि अब सबैलाई म चाहिँ यति एकपल्ट चाहिँ उहाँलाई सपोर्ट गरौँ होइन भन्ने बिच एउटा व्यक्त गर्छु।
यो कुन मितिमा चाहिँ युकेदेखि नेपालसम्म चाहिँ गाडीमा आउनु भएको थियो?
म 20 अप्रिलमा चाहिँ मैले उहाँ छोडेको थिएँ, अप्रिल 20 2024मा। त्यहाँदेखि यहाँ 2 महिना लाग्यो झन्डै हामीलाई, मलाई चाहिँ मे जुनको झन्डै त्यही 2 महिनाको उसमा चाहिँ मे अप्रिल मेको अन्तिमतिर म जुनको पहिलो पहिलो दिनतिर म यहाँ इन्ट्री गरेको थिएँ।
यहाँदेखि साइकलको भन्दैन यहाँ।
अनि त्योभन्दा अगाडि म चाहिँ फेरि यस्तो एडभेन्चर उयोहरू चाहिँ ट्राभलहरू गरिरहेको छु कि। पहिला म यहाँ कति चाहिँ यो 30 वर्ष अगाडि यहाँ महेन्द्र क्याम्पस पढ्दाखेरि चाहिँ म र मेरो साथी थियो यहाँ दुर्गा चोकको अजित तामाङ भन्ने। अनि ऊ र मैले त्यति बेला भर्खरै माउन्टेन बाइक निस्केको थिएँ क्या, भर्खरै निस्केको थियो। अनि दुईवटा माउन्टेन बाइक लिएर हामीले चाहिँ ऊ र म जाउँ ल भनेर दार्जिलिङ गएको थियौँ हामी। अनि त्यति बेला त्यो दार्जिलिङमा त्यो चलिरहेको थियो, उनीहरूको लडाइँ भएको थियो, नेपाल गोर्खाल्यान्डको कारण उ गरिरहेको थियो। अनि हामी त्यो तिन धारे ठाउँमा चाहिँ बास बस्नुपर्ने, डरले हामीलाई एकदम क्या पछि त्यहाँको सिआरपीले यही महेन्द्र राजमार्ग हुँदै गएको।
कहाँबाट गएको? कहाँबाट गएको?
अनि त्यहाँदेखि बाटोबाट जाँदाखेरि तिन धारे अनि सिआरपीले पक्रेर पनि लगेको थियो क्या हामीलाई, पक्रेर तर छोडिदियो।
आन्दोलन आयो भनेर।
फर्स्ट टाइम हामीले गरेको थियो। अनि त्यहाँदेखि उहाँ पुगेर काठमाडौँ उहाँ पुगेर चौरास्तामा कुदाएको त, चौरास्तामा कुदाएको थियौँ, डन्डाले यत्रो त्यो सिआरपीले डन्डाले पटाउका पछाडि हाने हामीलाई, साइकल कुदाउँछस् यहाँ भनेर भनेर थाहा थिएन हामीलाई त्यहाँनिर। त्यो सम्झना छ पहिला, त्यो धेरै अगाडि हो त्यो।
हस्, ल।
धन्यवाद तपाईँहरूलाई है।
हजुरले केही बोल्नुहुन्थ्यो भाउजू?
धन्यवाद। हजुर, हामी एकदम खुसी छौँ यहाँको कामहरू देखेर। हामी पनि श्रममा आऊँ भन्छौँ, तर हामी चाहिँ सक्दैनौँ।
अहिले श्रममा यसो 1-2 घन्टा चाहिँ दिनु पर्ला, अब अलिकति टाइम छैन हाम्रो पनि है, छोटो समयको लागि आइन्छ।
1 घन्टा 2 घन्टा
अन्तखेरि यता काम उता काम, उसलाई भेट्ने यता भेट्ने गर्दाखेरि र पनि 1-2 घन्टा चाहिँ अब श्रम चाहिँ आइन्छ।
हामी टाढो बसेर सहायता गर्नेछौँ।
तर हामी बाहिर बसेर पनि सहयोग गर्छौँ, फेरि फेरि भयो भने अझै गर्दै गर्नुहोस्, हामी छौँ पछाडि, ब्याकबोन हामी तपाईँहरू अगाडि खटिदिनुहोस्, हामी ब्याकबोन ब्याक पछाडिबाट पर्दा पछाडिबाट चाहिँ हामी चाहिँ सहयोग गर्ने के गर्नुपर्छ हामी गरिरहेको छौँ।
हजुर।
हस्,
हस् thank you.
धेरै धेरै धन्यवाद यहाँ।
धन्यवाद तपाईँहरूलाई।
खान्छ भाइ, खान्छ भाइ। अनि हाम्रो परिवारको यो ऊ मात्रै होइन, मेरो दिदी पनि सहयोग गर्नुहुन्छ अस्ट्रेलियाबाट होइन।
अस्ट्रेलियाबाट गर्नु
अब फेरि अनि अस्ति भर्खर उहाँको सासू आमाले पनि माथि दिनुभएको थियो, माथि क्या उसमा ट्याङ्की पाकेर त्यहाँ दिनुभएको थियो।
thank you.
सबैको हाम्रो परिवारको उसको बुहारीको परिवारको पनि पुरै सहयोग छ। हामी फुल
लास्ट इयर चाहिँ मेरो सासूले पनि दिनुभएको थियो नि लास्ट इयर खोलामा त्यो ट्याङ्की बनाउने ठाउँमा, ट्याङ्की बनाउने ठाउँमा आएर जानुभएको थियो।
माथि खोलामा आएर thank you.
अनि यसपालि चाहिँ अब
86 वर्षको आमा।
यसपालि चाहिँ
86 हजुर, यसपालि अब कान्छो ज्वाइँ भएर।
फुल सहयोग छ। अब दिदी पनि सहयोग छ, दिदी पनि आउँछ होला। अब अहिले चाहिँ केही भन्नु मिल्दैन होइन, अब इच्छा अर्का मनको इच्छा त हो है। अब उहाँ आउँदै हुनुहुन्छ 2-3 महिनापछि। अनि त्यो दिदी चाहिँ फेरि उहाँको फेरि एकदम फ्यान हो, मेयरको टोटल हेर्नुहुन्छ, जहाँ जा अगाडि जा अघि पछि हेर भन्नुहुन्छ क्या, त्यस्तो एकदम दिदी भेनाजु है।
ए मेरो मलाई यहाँ धरानमा सबैले हेर्नु। अनि
तर किन हो हाम्रो धरानको मान्छेहरूले चाहिँ हेर्दैन के हो है, बुझ्नु सकिँदैन।
युकेमा बसिरहेको छु म।
अब उहाँको हाम्रो परिवार सिधै उसको परिवार सबै चक्रहड्डी उहाँको हो है, एकदम राम्रो राम्रो छ क्या भित्रदेखि नै।
क्याम्पस पढाएको भेटेको
अनि अब उनीहरूलाई के थियो र होइन, नदिँदा पनि हुन्थ्यो।
मैले हेर्नुहोस् न, अब
युकेमा त्यो दुई दिन्छु भनेको नि सबले धरानकोले दिएपछि आफूलाई पनि के दिउँ दिउँ लागेको त्यो कुरो चाहिँ अहिले त्यही भनेर अहिले आएको, त्यही दिनुलाई पनि आएको बिचराले। सबै समाजले दिइसक्यो, म चाहिँ किन नदिने, मैले बिस्तारै दिएन भनेको है है टेट टेट भन्दा त्यस्तो छ। अनि यो अब हाम्रो त म मात्रै भएन, म त अब पुरै होइन पुरै खट्दैछु,
यस परिवारकै सदस्यहरू पनि सबैजना अभियानमा साथ सहयोग दिइराख्नु भएको छ।
परिवारकै सबै छ अभियानमा एकदमै। अर्को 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 त्यो भेनाजुको सानो भेनाजुको चाहिँ अलि आएको छैन, युकेमा छ। तर उहाँको सन्तानले चाहिँ अस्ति भर्खरै अलिअलि खानामा पठाइदिएको छ, त्यो आउँछ होला, यो हेरेर आउँछ होला। अब यस्तै हो, सबै राम्रै छन्। अब के छ र, अब अहिलेसम्म त राम्रै छ, राम्रै काम भइरहेछ है होइन। केही छ भने सोध्नु अब।
राम्रै काम भइरहेछ।
होइन, सबै ठाउँबाट सहयोग चाहिँ क्या एकदमै दिल खोलेर आइरहेछ क्या। नभए त एउटा विश्वास नभए सहयोग कसरी आउँछ होइन। लाख लाख रुपियाँ, 100 रुपियाँ होइन, 200 रुपियाँ होइन, लाख लाख, अब करोड करोड भइसक्यो, त्यही पनि मान्छे दिउँ दिउँ भइरहेछ। अब अझै के भन्दैछ भने अहिले म यसो अलिअलि सुन्छु, तपाईँहरू घेराबार गर्नुहोस् न, कहिले सुरु गर्नुहुने सोधिरहेछ क्या सुम्निमा पारुहाङको।
सुम्निमा पारुहाङबाट
त्यो तपाईँको हामीले घेरा लगाइसक्यो, त्यो फेरि आउँछ घर आएर, तपाईँ सुरु चाहिँ गर्नुहुन्न भनेर भन्छ। अनि शिलान्यास गर्नुहोस् भन्छ।
शिलान्यास गर्नु
अब हाम्रो अलिकति अब प्रक्रिया त्यो त पुग्नै पऱ्यो, सबै ठाउँ लिनै पऱ्यो। अब लगभग लगभग सक्नु आँटेको जस्तो लाग्छ मलाई। त्यो भइसकेपछि सुरु हुन्छ। त्यसले गर्दाखेरि अब